यहाँ छ हामीसँग विदाउट एनी प्रमोसन। ओ तेरी हो गया पोपटैया। नचले फेरि ल, त्यो खोलेको छ भन्ने के थाहा त मलाई। त्यो पाला आयो अब। हाल हाल हाल।
अरे फराई।
सिन्के noodles fry. Hey guys, good morning, welcome to my new vlog. तो गाइस, लास्ट भ्लगमा मैले भनेको थिएँ आजको भ्लग के को स्पेसल के बारेमा हुनेवाला छ भनेर। सो त्यही अनुरूप म आज भ्लग सुट गरिरहेको छु। सो प्रज्वल भाइले चाहिँ गइरहेछ आज चाउमिन पकाउने कुरो मेकिङ। आज चाहिँ कुकिङवाला भ्लग हुनेवाला छ, किनभने हामीसँग थियो एउटा नुडल्स, त्यो नुडल्सलाई चाहिँ पकाएर खाने भन्ने कुरो भयो। अनि अब मेरो त डेली लाइफस्टाइल भ्लगमा त अब यसो चाहिएको पनि छ। सो म पनि त्यही भएर त्यसलाई नै अब आज चाहिँ फोकस गरेर खिच्नेवाला छु। यहाँ छ हामीसँग विदाउट एनी प्रमोसन। ओ तेरी हो गया पोपटैया। नचले फेरि ल, त्यो खोलेको छ भन्ने के थाहा त मलाई।
के?
यस्तो बिजोग रमाइलो पनि गाइस, सुरुमै यस्तो भयो त। ओहो, यो त अनि बिजोग। आरीले एउटा आरी। गाइस, भिडियो स्टार्ट गर्न सुरुमै यस्तो भयो। अनि अब ठिकै छ, यो उठाउन सक्ने चिज त केही फरक पर्दैन। त्यो उम्लेन पानी, यो टिप्दै गरेँ भाइ, त टिप त। यहाँनिर चाहिँ हामीसँग पानी उमाल्नुपर्छ। यसलाई चाहिँ सुरुमा चाहिँ के गर्नुपर्छ भने प्रज्वल भाइले चाहिँ एकदम पानी गटगटी उमाल्नुपर्छ। उमालिएन भने यो खुडिन्छ, त्यो टुक्रिन्छ, राम्रो हुँदैन। गटगटी पानी उम्लिसकेपछि त्यो हालिदिएर 15 देखि 20 मिनट बोइल भएपछि चाहिँ यो चाहिँ कति?
15 देखि 20 मिनट? 8 देखि 9 मिनटमा हुन्छ अहिले।
ए, 8 देखि 9 मिनट बोइल भएपछि यो अनि धुनुपर्छ यसलाई। अनि धोएपछि अब थुक्पा बन्छ, त्यसलाई चाहिँ अब चाउमिन बनाउने भए अब चाउमिनको लागि भुट्नु पऱ्यो। अब थुक्पा बनाउने हो भने झोलसोल यताउति रेडी गर्नु पऱ्यो। आजको लागि हाम्रो चाहिँ छ चाउमिन। चाउमिनको लागि अन्डा चाउमिन।
चाउमिन प्लस अन्डा, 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 अन्डा।
ओहो, आज हामीसँग चाहिँ अन्डा चाउमिन बन्नेवाला छ साथीभाइहरू। अन्डा वेयर is अन्डा, वेयर is अन्डा, वे this is अन्डा। ए, यो त अन्डा होइन, कस्तो पोपटै पोपट हुन्छ त। ए, झन्डै फुट्यो यार। यहाँ छ अन्डा हामीसँग, त्यहाँ छ चाउमिन दुईवटा बनाएको, एउटा, एउटाले पुग्दैन, दुईवटा, दुईवटा, दुई, दुई, के गर्नु हो, दुई। यहाँ छ अर्को पनि चाउमिन हामीसँग दुईवटा।
दुईवटा हाल्यो, अर्को पानी अझै।
पानी पुग्छ त्यतिले। दुईवटा चाउमिन विथ अन्डा एक बनाएर चाहिँ आज हामी खानेवाला छौँ। त्यहीको रेसिपी पनि सेयर गर्नेछु। यो बाटो फेरि धेरै भित्र आउने बानी परिरहेको यसलाई।
एउटा आधी पकाउने।
भित्र पकाइएको छ, पका। उजा, के खोज्छ नि यो? उजा बाहिर जा, ल बाहिर जा, बाहिर जा। उम्लेको पानीमा चाहिँ हामीले थुक्पालाई चाहिँ, ए यो के सिन्के नुडल्सलाई चाहिँ इनपुट हानिसक्यौँ। आम्मामा, पानी पुगेन है क्या हो नि।
त्यसले भन्छ नि।
उम्लेको पानीमा इनपुट हान्यौँ। अब यो केही समय अब 8 देखि 10 मिनटपछि यो लतक्क हुन्छ अनि त्यसलाई धुने। गाइस, यहाँ छ सिन्के नुडल्स प्लस 3 दाना अन्डा। यो चाहिँ अब एकदम पाकिसकेको अवस्था छ, मस्त ठ्याक्क पाकिसकेको छ। अब यसलाई फ्राई गर्नको लागि हामीसँग छ यहाँ साग, अनि फ्राई गर्ने सामानहरू भनेको यहाँ छ गोलभेडा खोर्सानी, अनि अदुवा लसुनको पेस्ट, कागती, अरू के चाहिन्छ भाइ? तेल। त्यस्तै खासै धेरै सामान चाहिँदैन कि चाउमिन फ्राई भनेको त्यत्तिकै तेलमा गएर खाँदा पनि फ्राई, अलिअलि नुन हालेर खाँदा पनि फ्राई, त त्यस्तै हो। धेरै सामान हामी इन्ग्रिडियन्ट्स चाहिँ धेरै नहालिकन बनाउनवाला छौँ, किनभने घरायसी चिजलाई त अब घरायसी तरिकाले खानु पऱ्यो नि त। बाहिर तरिकाले खाँदा त्योभन्दा राम्रो हुन्छ, फेरि बाहिरको भन्दा राम्रो चाहिँ हुन्छ, तर किनभने त्यो बाहिर चाहिँ सोया सस हाल्छ, खोइ के सस हाल्छ, ए पिरो रातो खोर्सानी हाल्छ डल्ले। हाम्रो त एकदम अर्ग्यानिक डल्ले खोर्सानी हुन्छ होइन, त्यता रातो खोर्सानी धुलो पाउडर ए कलर निकाल्ने के के हो के के हाले हुन्छ। हाम्रोतिर चाहिँ त्यस्तो केही हुँदैन, तर अर्ग्यानिक हुन्छ, मिठो हुन्छ साथीभाइहरू। अब प्रज्वल भाइले पकाउँछ, म तपाईँहरूलाई देखाउँछु। चाउमिन भुट्ने बेलामा लाइन गइदियो साथीभाइहरू, झ्याप्पै बत्ती चलिदियो। हट, बिजोग रमाइलो हो। अब यहाँ चाहिँ तेल तातेर एकदम रेडी भइसकेको छ। यहाँ छ हामीले अन्डा फ्राई भइसकेको छ तेलमा, अन्डा चाहिँ फ्राई भइसकेको अवस्था छ साथीभाइहरू अहिले यहाँ। अब यहाँनिर हुन्छ हाम्रो हाल्ने काम के हुन्छ भने टमाटर छोप्यो, टमाटर, साग अनि नुडल्स, नुन, प्याज, त्यसपछि पाको।
कुखुरा छोप्यो।
के भन्नु?
खोर्सानी।
के त?
खाँदो रहेछ।
मसलाहरू केही भनेन? अँ, खोर्सानी मसलाहरू पनि चाहिन्छ, त्यो त अब सबैलाई थाहा भएको कुरो हो। त्यतिहरू पकाएर।
अनि अरू पनि चाहिन्छ।
के चाहिन्छ?
टमाटर।
टमाटर अनि?
नभए भयो, त्यति नै।
टमाटर अघि मैले भनिसकेँ जस्तो लाग्छ कि भनिनँ मैले भनेको थिएँ। त्यतिहरू हालेपछि अब पाक्छ, पाकेपछि पटलुङ पुटुङ खाइन्छ। म देखाउँछु तपाईँहरूलाई।
अनि भनेन साउको भन्नु
धनियाँ पनि भयो,
धनियाँ पनि भन्दैन रहेछ नि त। तैँले पकाइस् भने त उयो नुन र खोर्सानी हालेर गल्ने, नुन र प्याज मात्रै हालेर त्यही मात्रै पकाउँछस् होला है।
पकाउँदिनँ त्यहाँ त्यहाँ पकाउन जाँदा
पकाउने मान्छेले त सबै कुरो मिलाएर ठिक्क ठिक्क लगायो भने मिठो हुन्छ पकाउनु।
हो। यहाँ चाहिँ तपाईँ यहाँ यहाँ जान, यहाँ जान। अदुवा र खोर्सानी चाहिँ फ्राई भइसक्यो। अब जाँदैछ टमाटर फ्राई हुनको लागि। टमाटर पनि यहाँ फ्राई भइसक्यो साथीभाइहरू। टमाटर, ओहो टमाटर हालियो, टमाटर मिसी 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 भइरहेको यहाँ। आहा फेरि लाइन गयो, फेरि लाइन गयो, करेन्ट गयो, फेरि गई त गयो। हेर्दा हेर्दै करेन्ट गयो झ्याउ। हाम्रोमा चाहिँ अर्को आयो नुन सकिएको हुनाले चाहिँ हामी यस्तै ढिके नुनलाई चाहिँ यसरी पिसेर खाने काम गरिरहेको छौँ अहिलेको समयमा।
यो किन त्यति मात्र हाल्नु?
फेरि आयो लाइन, फेरि आयो। आज आउँदै जाँदै आउँदै जाँदै गर्दैछ। यहाँनिर पाकिरहेछ।
अर्को पार्छ छैन मलाई
म हाल्दैछु यहाँ साग।
म पनि आउँछु साग।
ओथे अब यो साग मेल्ट हुन्छ। अब सागको हालत चाहिँ यस्तो भइसक्यो मस्त।
यो सिमी पनि हाल्थेँ, त्यो त आधी एकमा हाल्छ, धेरै त्यत्रो कसले खाँदैन।
हजुर म खान्छु यति, यति अब खाइसकिँदैन,
त्यो पनि त्यहाँ हाल्छ।
यति चाहिँ खाइसकिन्छ साथीभाइहरू।
के हाल्दिनँ कति
अब पालो आएको छ यसको पालो, सिन्के नुडल्सको पालो आयो। अब हाल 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 सिन्के नुडल्स फ्राई।
अरे फ्राई पहिले यति हालेर चलाऊ
सबै हाल न, सबै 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 हुँदैन, सबै हाल, सबै एकैचोटि लागिहाल्छ।
चलाउ न।
ल अब यसो ट्युटोरियल सकियो।
ओ my God,
बिहार चाहिँ बाबु होइन
अब पाक्छ, खाने बस्ने
अहिले
पुरा झर्नु
सुत्ने अनि कादी हाल्ने सक्यो।
कागती हाल्ने माथिबाट।
अर्को कुरा चाहिँ आज फेरि नेसनल कफी डे रहेछ। भर्खर रुटिङ अफ नेपाल बन्दको पोस्ट हेरेर पो थाहा भयो, त्योभन्दा अगाडि त थाहा नै थिएन। हामीले चिया चिया हान्यो, कफी त हान्ने सोचै भएन। आज नेसनल कफी डे, मङ्सिर 1 गते चाहिँ नेसनल कफी डे रहेछ।
खालि चाउमिन तिमीहरूलाई
आज एक दिन खाएर चाउमिन
कोदोको रोटी मात्रै खान्छु।
भाग लगाइसक्यो भाइले, एकदम स्वादिष्ट स्वादिष्ट बनाए जस्तो देखिरहेको छु म। यहाँनिर छ एउटा काँटा झिकौँ, झ्याप्प लाएर थाल्नै पुरिरहेछ।
के छ हौ तेरो थालले कुरिरहेको छौ?
आफू चाहिँ चाउमिन खाने, चाउमिन खाने काँटाले भन्नु थाहा छैन।
अन्त नखानु मम्मी काँटा खाने नखाने।
खटा आफूलाई काँटा हाल, मलाई चाहिँ हाल यहाँ हाल। ल यो होइन अर्को
ल अहिले हुँदैन।
यो।
म पकाउने, म बनाउने, यो म
ल ल खा खा, तँलाई दिएको ल। गाइस अब धमाधम खा। यहाँ माथिबाट सर यसरी कागती निचरौँ साथीभाइहरू।
अर्कोले हुन्छ काँटाले।
नो रियाक्सन, एकदम मिठो छ chowmein. Guys this is the next day. आज दिनभरि चाहिँ यसमा भ्लग बनाएन मैले, फाल्टै भ्लग बनाएको छु। अनि अहिले एडिट गरिरहेको थिएँ, एडिट गर्दा गर्दै आउट त गरेकै रहन्छ, इन त गरेको रहन्छ। सो त्यही भएर यो भ्लगलाई चाहिँ इन गर्न आँटेको। के कसो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट फलो गर्नु होला। त्यति भन्दै आज बिदा चाहन्छु। Thank you so much watching.